होइन, मिल्दै पायो
कन्भर्सेसन। जस्तो हामीले कन्भर्सेसनमा यसले जस्तो तपाईँलाई कस्तो छ भन्नु पर्यो भने तपाईँलाई कस्तो छ?
How are you?
Hi, how are you, होइन? Hi.
Hi, how ग्रिटिङ, यहाँनिर ग्रिटिङ आउँदैन सर, सिधै how are you भन्ने पनि हुन्छ सर।
कस्तो छ? हुन्छ।
जस्तै गुड मर्निङ नभनिकन हाई भनेर जस्तै।
जस्तो हामीले हेलो, गुड मर्निङ त्यस्तो हुनसक्छ, होइन? हेलो, हेलो, शुभ बिहानी। अनि इङ्ग्लिसमा धेरै जसो हेलो, शुभ बिहानी यो बढी प्रयोग हुन्छ। शुभ बिहानी भन्नु पर्यो भने hello.
Okay, hello, good morning भन्नु पर्यो।
मर्निङ भयो, गुड मर्निङ, हेलो, शुभ बिहानी, होइन? Good morning. अब बिल के भन्छ? शुभ बिहानी।
गुड मर्निङ भन्ने होला उसले नि, होइन?
भने शुभ बिहानी।
हाई, गुड मर्निङ भन्ने होला उसले।
के हुँदैछ भन्नुपर्ने हुनसक्छ, होइन? के हुँदैछ, धेरै जसो यो सोधिन्छ नि, शुभ बिहानी।
What are you doing?
के हुँदैछ? शुभ बिहानी।
Hi, good morning, what are you doing भन्ने होला।
Good morning, what are you doing भनेको चाहिँ तपाईँ के गर्दै हुनुहुन्छ भनेको। तपाईँ के गर्दै हुनुहुन्छ भन्दा गुड मर्निङ। के हुँदैछ यहाँ त के छैन।
ए, के हो? What is going, okay, what is going हुन्छ यो त।
Yeah, what's going on? What's going on?
What is going on?
के हुँदैछ? What's going on? यसरी हामीले फर्स्टमा, सुरुमा हेलो, शुभ बिहानी, हेलो, गुड मर्निङ, शुभ बिहानी, के हुँदैछ? Good morning, what's going on here? यहाँ के हुँदैछ? जस्तो अझै हामीले यहाँ के हुँदैछ भन्नु पर्यो। जस्तो यहाँ के हुँदैछ, यहाँ के हुँदैछ। जस्तो हामी कतै गइरहेको थियौँ, त्यहाँ तिन चारजना मानिसहरू जम्मा भइरहेको देख्यौँ हामीले, होइन? त्यसपछि त्यो मान्छेहरूमध्ये एकजनाले के भन्यो हामीलाई? हेलो, गुड मर्निङ भन्यो। अनि हामीले के भन्यौँ? Yes, good morning, what's going on here? What's going on here? यहाँ के हुँदैछ? सुरुमा यहाँ अब कन्डिसन, सिचुएसन कस्तो छ त यहाँ? This is a kind of situation or conversation. कसैले हामीलाई हेलो, गुड मर्निङ भन्छ, हामीले के भन्छौँ? शुभ बिहानी, यहाँ के हुँदैछ? यहाँ के हुँदैछ? Good morning, what's going on here? What's going on here? यहाँ के हुँदैछ?
के हुँदैछ?
अब
What's going on here?
यसले के भन्छ?
अब यसले अब त्यो सिचुएसनमा के काम गरिरहेको छ, त्यही काम भन्ने होला नि सर।
ओके, वास्तवमा
Actually, I am working here.
वास्तवमा हामीलाई तपाईँको सहयोग चाहिन्छ।
ए अरे।
वास्तवमा हामीलाई तपाईँको सहयोग चाहिन्छ। अथवा अझ योभन्दा अगाडि उसले के भन्न सक्छ? Good morning, what's going on here? हामी तपाईँलाई पर्खिरहेका छौँ, हामी तपाईँलाई पर्खिरहेका छौँ, वास्तवमा तपाईँलाई हाम्रो सहयोग चाहिन्छ भन्नु पर्यो। हामी तपाईँलाई पर्खिरहेका छौँ, हामी तपाईँलाई पर्खिरहेका छौँ, हामी तपाईँलाई पर्खिरहेका छौँ, वास्तवमा हामीलाई तपाईँको सहयोग चाहिन्छ।
भनेपछि हामीलाई तपाईँको सहयोग चाहिन्छ।
सहयोग चाहिन्छ। पहिला त पर्खिरहेका छौँ भन्नु पर्यो।
We are waiting for you. So we want to help you, we want to help your हुन्छ कि we want to need your help हुन्छ, के हुन्छ?
Actually.
Actually we want to need your help हुन्छ कि we want to need help के हुन्छ?
Need Your We need your help.
Need. We want to need your help.
Want भन्नु पर्दैन। Actually we need your help. वास्तवमा हामीलाई सहयोग चाहिन्छ।
तपाईँ हामीलाई तपाईँको सहयोगको आवश्यक छ, चाहिन्छ।
चाहिन्छ। We are waiting for you. Actually we need your help. हामीलाई तपाईँको सहयोग चाहिन्छ। अर्थात् हेलो, शुभ बिहानी। Hello, good morning. शुभ बिहानी, यहाँ के हुँदैछ? Good morning, what's going on here? हामी तपाईँलाई पर्खिरहेका छौँ।
Going on here.
We are waiting for you.
We are waiting for you. Actually, we need your help.
Actually need your help.
Okay.
वास्तवमा हामीलाई तपाईँको सहयोग चाहिन्छ है त। अब यसै गरी अब पालो कसको? ए को। म तपाईँहरूको लागि के गर्न सक्छु भन्दा एले कसरी सोध्छ होला? म तपाईँहरूको लागि के गर्न सक्छु?
What can I help you?
तपाईँहरूको लागि।
What can I help you? What will I do? के हुन्छ अब?
म तपाईँहरूको लागि के गर्न सक्छु? What can I do for you?
A, what can I do you भन्ने नै भयो। What can I do you?
I do for you.
A, what can I do for you?
I do.
What can I do for you?
What can I do for you? म तपाईँहरूको लागि के गर्न सक्छु? म तपाईँहरूको लागि के गर्न सक्छु? यहाँ सहयोग मागिरहेको छ। हामी तपाईँलाई पर्खिरहेका छौँ। वास्तवमा हामीलाई तपाईँको सहयोग चाहिन्छ। वा वेटिङ फर।
यसैमा म तपाईँलाई सहयोग गर्न सक्छु, मैले त म तपाईँलाई के सहयोग गर्न सक्छु भन्दाखेरि what can I help you भन्ने होला, होइन सर? हेल्प फर you हुन्छ यसमा नि। What can I help for you?
What can I
A, how can I, how, कसरी सहयोग गर्न सक्छु? How can I help for you हुने भयो।
Can I help you, यसरी पनि भन्न सकिन्छ। म तपाईँहरूलाई कसरी सहयोग गर्न सक्छु भन्नु पर्यो भने how can I help you. म तपाईँहरूको लागि के गर्न सक्छु भन्दा what can I do for you.
Okay.
Okay, what can I do for you? म तपाईँहरूको लागि के गर्न सक्छु? ओके, अब उसले के भन्छ?
अब उसले अब त्यहाँ जस्तै के काम गरिरहेको छ भनेपछि ऊ त्यो काम गर्नको लागि सहयोग उसले जानेको रहेछ अलिक धेरै, होइन? त्यो सम्बन्धी ज्ञान रहेछ। अनि उसको आवश्यकता पर्यो त्यहाँ, त्यो भएर त्यो आयो। उसले उसको आवश्यकता महसुस गर्यो। अनि उसले जानेको मान्छे नि आइसक्यो। What can I do for you? What can I do for you? म के गर्न सक्छु भने, होइन? अब उसले चाहिँ त्यो सिचुएसन अनुसार भन्नुपर्ने भयो कि you can help this work finish, how finish this work अथवा के छ त्यहाँको सिचुएसन, त्यही अनुसार दिने होला।
जस्तो हामीले we are pulling, हामीले यो गाडी स्टार्ट गर्न सकेनौँ, स्टार्ट गर्न सकेनौँ।
We can not start this गाडीलाई के भने भ्यान?
Vehicle, भिएचआइसिएल।
Vehicle, okay.
हामीलाई
We cannot start this van, सकेनौँ। We couldn't start this vehicle.
हामीले यो गाडी स्टार्ट गर्न सकेनौँ। We couldn't भन्नु पर्यो, होइन?
We couldn't start this vehicle. हजुरले हामीलाई सहयोग गर्न सक्नुहुन्छ। You can help us भन्ने होला।
Could you help us?
A, okay, could you help us यहाँ पनि। Couldn't start this vehicle, could you help us? हामीलाई सहयोग गर्न सक्नुहुन्छ।
हामीलाई रिक्वेस्ट, हामीले यो गाडी स्टार्ट गर्न सकेनौँ, हजुरले हामीलाई सहयोग गर्न सक्नुहुन्छ? We couldn't start this vehicle, could you help us? ल, सुरुमा के थियो? हामीले के लेख्यौँ? हजुरले लेख्नु भएको छ कि छैन? यसलाई लेख्नुभयो?
लेखिनँ सर, मैले लेखिनँ। म यतातिर ध्यान दिएँ क्या, त्यो कसरी कन्भर्सेसनलाई स्टार्टिङ गर्नुपर्दो रहेछ भन्नेतिर फोकस गर्न थालेँ।
सुरुमा के थियो? हामीले हेलो गुड मर्निङ भन्ने थियो। त्यसपछि यहाँ good morning, what's going on here.
सर्टमा भनिदिनु त, म सर सार्छु।
हेलो गुड मर्निङ भन्ने थियो पहिले, होइन? त्यसपछि वाट्स गोइङ अन here थियो। Good morning, good morning, what's going on here, we are waiting for you, we are waiting for you, we need your help भन्ने थियो, होइन र? So we are waiting for you, we need your help. यसलाई हामीले यसरी पनि गर्न सक्यौँ। एउटा कन्भर्सेसन भन्ने।
होइन, यो ठिक हो लागेको थियो सर मलाई, किन भन्दा त्यही भएर मैले गरौँ भनेको, किनकि दुई चारवटा सेन्टेन्स बुझेको थिएँ कि मैले अघिकोमा पनि। अनि एउटा राम्रो एकदम उयो के कन्भर्सेसन ल गर, conversation we talk, we can conversation each other भनिदिनुहुन्छ। अब मलाई कन्भर्सेसनै गर्न आउँदैन, मैले के कन्भर्सेसन गर्नु? अनि तपाईँले यसरी नै यो वे देखाइदिनु भयो भनेपछि त भोलि बिहानका दिनमा तपाईँलाई Daman sir, you can conversation with your friends भन्नुभयो भने चाहिँ मैले त फुल्ली यो गर्न सकिनँ भने पनि मैले चाहिँ good morning, what's on going here भन्नु पनि सकेँ, अथवा होइन अब अरू यो यही नभइकन अरू कुरा यो वे त पाउने भयो नि त, मैले पाएँ नि त। यसरी कन्भर्सेसनमा डेभलप गर्न सकिँदो रहेछ कि सर।
सकिन्छ हो नि यो।
नत्र मैले अब मेरो साथीहरूले we can conversation each other, you can conversation with your friend भनिदिनु भयो, hello, how are you, what do you do, what does your husband do, what is your favourite food, यतातिर गइयो क्या हामी जाँदाखेरि चाहिँ वास्तविक एक्चुली हो कुन हो त ऊ?
मात्रै भएन, मैले पनि यो कन्भर्सेसन कसरी गर्न सकिन्छ, यो एउटा अनुभव हासिल।
यो स्टार्टिङ भनेको एकदम मैले त्यही भएर गरौँ सर भन्न कारण त्यो हो कि, किनकि कन्भर्सेसन जेसुकै पनि होस् तर स्टार्टिङ गर्दाखेरि के के कुरामा ध्यान दिनु पर्दो रहेछ र हामीले के के कुरा भन्न सकिँदो रहेछ भन्ने कुरामा चाहिँ एउटा कन्भर्सेसनलाई चाहिँ क्रिएट गरेर त्यो कन्भर्सेसनलाई चाहिँ यसरी कन्भर्सेसन गर्नु पर्दो रहेछ भन्ने आइडिया आयो भने त जस्तो सिचुएसनको कन्भर्सेसनलाई पनि हामीले ह्यान्डल गर्न सकिन्छ नि त, त्यो हो कि।
सर, जस्तो हामीले योभन्दा अघिल्लो क्लासमा यो एउटा कन्भर्सेसन गरेका थियौँ। यो एउटा कन्भर्सेसनको लागि एउटा फोल्डरै बनाएर गर्नुपर्ने देखिएको छ। Spoken English conversation documents connected conversation. यसमा पनि केही कन्भर्सेसन रहेछ। जस्तो ए देखिरहेको छ सर, के छ?
देखेको छ सर।
यसमा हामीले के भनेको थियौँ? सुरुमा के थियो?
हेलो गुड मर्निङ। अब नयाँ एउटा त्यहाँ भेट्यो, अब जुन साथीहरू टन्नै छन्, थोरै छन्, धेरै एकजना छ, त्यसमा डज not matter. अब यसमा चाहिँ हेलो गुड मर्निङ भन्नु पऱ्यो। म गएँ, ठ्याक्कै गएँ, एउटा ग्रुप थियो, साथीहरूको ग्रुप थियो, त्यहाँ म पुगेँ। पुगिसकेपछि मैले भने फर्स्टमा हेलो गुड मर्निङ भने, अनि what's going on here, यहाँ के भइरहेको छ, के हुँदैछ?
What's going on here?
We are waiting for you, we need your help भनेर हामीले तपाईँलाई पर्खिरहेका थियौँ। उनीहरूले भने हामीले तपाईँलाई पर्खिरहेका थियौँ, we need your help, हामीलाई तपाईँको आवश्यकता परेको छ, तपाईँको खाँचो परेको छ भनी यहाँसम्म मैले अहिले तपाईँले भने अनुसार लेखेको मात्रै थिएँ, त्योभन्दा अगाडि के थियो खै?
Hello, hello, good morning, hello, good morning, hello, good morning. त्यसपछि बीले के भनेको थियो?
बीले भन्यो, "Hello, good morning, What's going on here?"
Good morning.
यहाँ के भइरहेको छ?
Good morning, what's going on here?
Good morning, उसले पनि good morning.
What's going on here? यहाँ के भइरहेको छ?
What's going on here? यहाँ के भइरहेको छ?
अब यसले के भन्यो यसले?
यसले भन्यो, "We are waiting for you." हामीले तपाईँहरूलाई पर्खिरहेका थियौँ।
We are, हामीले तपाईँलाई पर्खिरहेका छौँ। Okay, we are waiting, WITIN.
पर्खिरहेका छौँ।
Waiting.
We are waiting for you.
हामीले तपाईँलाई पर्खिरहेका।
ए, आफ्नै भाषा, अब मेरै भाषा मलाई अब्स्ट्याकल हुँदैछ कि सर इङ्ग्लिसमा। तपाईँले पहिला भन्नुहुन्थ्यो नि, आफ्नै भाषा आफैलाई अब्स्ट्याकल हुन्छ पछि भन्नुहुन्थ्यो। अहिले मेरो भाषा मलाई नै अब्स्ट्याकल भइरहेछ कि।
What's going on here? यहाँ के हुँदैछ?
What's going on here? यहाँ के हुँदैछ?
अब बीले के भन्छ? We are waiting for you, होइन?
उसले भन्छ, "We are waiting for you."
Waiting for you. Actually, we need your help भन्ने थियो होला, होइन? Actually, SCTU.
Okay.
Actually, we need your help. हामीलाई त
Actually, we need your help.
हामीलाई तपाईँको सहयोग चाहिन्छ। Actually, we need your help. अब यसले के भनेको थियो? तपाईँको लागि म के गर्न सक्छु?
Okay, what can I help you?
What can I do अथवा
What can I do for you?
Can I
What can I do for you?
Can I do for you?
Double I भयो sir.
What can I I do for you?
double can पनि।
What can
What can I do for you?
What can I do for you? तपाईँहरूको लागि मैले के गर्न सक्छु? What can I do for you? तपाईँहरूको लागि मैले के गर्न सक्छु? What can I do for you? What can I do for you? म तपाईँहरूको लागि के गर्न सक्छु? के थियो?
त्यहाँदेखि अगाडि त थाहा हुन्छ।
हामीले यो गाडी स्टार्ट गर्न सकेनौँ।
Yeah, we couldn't start
Couldn't?
Vehicle.
We couldn't Start, yeah, we couldn't start this vehicle.
Could you help us?
This V H I C L E vehicle. We couldn't Vehicle.
Could you help us?
Yeah. हामीले यो भेहिकल स्टार्ट गर्न सकेनौँ।
Start गर्न सकेनौँ। We couldn't start this vehicle.
Could you help us होला, होइन?
Could you help us?
Could you help us?
के तपाईँ हामीलाई सहयोग गर्न सक्नुहुन्छ?
सहयोग गर्न सक्नुहुन्छ या। त्यसै अब बीले के भन्छ?
ओके।
यसलाई के भयो? यसलाई के भयो भन्दा What happened?
What happened? It भन्ने होला।
What happened?
What happened it?
मलाई प्रयास गर्न दिनुहोस्।
To it हुन्छ।
What happened to it? यसलाई के भयो? मलाई प्रयास गर्न दिनुहोस् भन्दा कसरी भन्ने?
ओके। मलाई प्रयास गर्न दिनुहोस् भने चाहिँ
Let me
दिनु।
Let me try it.
दिनुहोस्। Sorry, let me try it.
First. Let me try it first. साँचो कहाँ छ भन्दा के भन्ने?
Let me try. हजुर।
साँचो कहाँ छ?
Where is the key?
Where is the key? साँचो कहाँ छ? यो यहाँ छ। Please take it.
It is here. Please take it.
Here it is. Yeah. Here it is.
Here it is. Please Take it.
यो यहाँ छ। Here it is. Please take it भन्यो होला, होइन र? Please, please, please take it. कृपया लिनुहोस्। अब बीले के भन्छ होला?
बीले बीले अब बी चाहिँ को भयो? म भएँ कि अर्को भयो त्यो? म एउटा चाहिँ म आफूले भूमिका खेलिरहेको छु कि यहाँ, त्यही भएर मैले एउटा चाहिँ म को हो भन्ने चाहिँ भुलेँ कि मैले यहाँनिर। म मेकानिक हो कि अथवा म वेटिङ गर्ने मान्छे हो त्यहाँ? म यहाँ एउटा चाहिँ म भइरहेको थिएँ कि सर अघि। अब म को हो भन्ने नै भुलेँ कि।
जस्तो अब यसमा हजुर र मैले एउटा हजुरले यसरी पनि गर्न सक्छौँ हामीले। We can try. जस्तो हामी पहिला जस्तो हजुरले मानौँ हेलो गुड मर्निङ भन्नुभयो, मैले अथवा हजुरले मलाई good morning, hello good morning भन्नुभयो, good morning, what's going on here, होइन? अब हजुरले वाट्स गोइङ अन र मैले हजुरलाई हेलो गुड मर्निङ भन्यो भने हजुरले good morning, what's going on here?
What's going on here? यहाँ के भइरह्यो, हुँदैछ?
त्यसै गरी मैले अब मैले तपाईँलाई पर्खिरहेको छु, we are भन्दा पनि I am waiting for you भनौँ न, होइन?
Okay, I am waiting for you.
अथवा I need your help, होइन? I need your help.
एउटा साथीसितको कन्भर्सेसन ठिकै हो, एउटा साथीसितको कन्भर्सेसन ओके। धेरै जसो साथीसितै त गरिन्छ, साथी अथवा एउटा सिङ्गल पर्सनसितै नै गरिन्छ कि। मोस्टली 99% यो एकजनासित नै कन्भर्सेसन गरिन्छ कि। 1% मात्रै एउटा ग्रुपसित कन्भर्सेसन हुन्छ कि।
जस्तो hello good morning, good morning, what's going on here, यहाँ के हुँदैछ? I need your help, मलाई तपाईँको सहयोग चाहिन्छ। What can I do for you, म तपाईँको लागि के गर्न सक्छु भन्दा हामीले what can I do for you, we couldn't start this vehicle, I couldn't start भनौँ, I couldn't start this vehicle.
I couldn't start a vehicle.
This vehicle, मैले यो भेहिकल स्टार्ट गर्न सकिनँ। Could you help me?
Help me, could you help me?
Please, could you please help me? यसरी प्लिज राख्दा पनि हुन्छ यहाँनिर। Could you please?
अनि मैले भने what happened to it, यसलाई के भयो?
What happened to it?
Let me try First.
Try it first. What is the key?
पहिला मलाई यसलाई ट्राई गर्न दिनुहोस् भन्ने चाहिँ।
What happened to
What is the key? मैले भने what is the key भने अब की त चाहियो अब त्यसलाई स्टार्ट गर्नलाई। अब तपाईँले भन्नुभयो here it is भने यहाँ छ भने प्लिज टेक it भनेर दिनुभयो भने चाहिँ अनि मैले अब यहाँनिरबाट अब मेरो भूमिका आयो नि सर।
अब हजुरले स्टार्ट गर्न सक्नु भएन अथवा स्टार्ट भएन, होइन?
भएन। It couldn't it
इन्जिनले काम गरिरहेको छैन भन्नु पर्यो हजुरले, कसरी भन्ने?
A this engine, the engine is not working.
Not working. The engine is not working well.
Well, okay, राम्ररी काम गरिरहेको छैन।
के छ?
ओइलकै कुरै भएन सर, यहाँ त इन्जिनले कामै गरिरहेको छैन कि, कामै नगर्दा the engine is not working, इन्जिनले कामै गरिरहेको छैन।
स्टार्ट पनि गरिरहेछ, घर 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 गरिरहेछ, हजुरले स्टार्ट पनि
ए अँ, घर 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 भएपछि ओके।
गरिरहेछ तर स्टार्ट भएको छैन। अब हजुरलाई के सोध्न मन लाग्यो? तेल छ कि छैन भनेर सोध्न मन लाग्यो।
ए अँ।
फ्युल।
तेल छ कि छैन भन्दाखेरि चाहिँ कसरी सोध्नु सर है?
What's about What's about fuel?
What's
What's about fuel?
A what's about fuel, fuel नै हुन्छ। ए, तेलको बारेमा के छ, तेल के छ, हो के हो?
What's about
एउटा वे त्यसलाई बारेमा मैले हो के वाट्स अबाउट फ्युल भने तेल छ कि छैन अथवा तेलको के छ, तेल के छ अथवा तेल छ छैन भन्दा सोध।
त्यसो भए वाट्स अबाउट फ्युल, फ्युलको बारेमा के छ? Is there fuel, is there fuel?
Is there fuel or not?
Fuel or not? Is there fuel or not in tank, in the tank?
In the tank.
In the tank, is there fuel or not? Is there fuel or not in the tank? अथवा is there fuel in the tank or not? यसलाई त जसरी भन्दा is there fuel in the tank or not? ट्याङ्कीमा fuel छ कि छैन भन्नु पर्यो।
Is there fuel or not?
Tank or not? Is there fuel in the tank or not? The engine is not working well. इन्जिनले राम्ररी काम गरिरहेको छैन। What's about fuel? फ्युलको बारेमा के छ? Is there fuel in the tank or not? अब यसले के भन्छ?
यसले भन्छ या fuel, there is full tank fuel भन्ने होला नि।
There is
भरि तेल पनि टन्नै छ। There is
sufficient fuel in the tank.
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 Sufficient means, sir?
पर्याप्त, धेरै।
पर्याप्त, okay.
Yeah.
There is sufficient fuel in the tank.
I filled.
I filled
this morning. I filled
this morning. Okay. I filled this morning.
This morning. मैले आज बिहान हालेको भन्दा I filled it this morning.
Okay, I filled it this morning. Filled भरे।
त्यहाँ पर्याप्त ट्याङ्कमा पर्याप्त तेल, फ्युल छ, इन्धन छ भन्दा के भन्ने?
There is a sufficient fuel in the tank.
I filled it this morning.
I filled it this morning. आज बिहान मैले यो बिहान मर्निङमा मैले भरेको थिएँ अथवा हालेको थिएँ।
अब यो स्टार्ट हुँदैन, तपाईँले एउटा मेकानिकलाई बोलाउनु पर्छ भन्दा कसरी भन्ने? मिस्त्रीलाई बोलाउनु
It is not start. It is not start right now. You can call the mechanic.
It does not start भन्दा पनि हुन्छ। It does not start, यो स्टार्ट हुँदैन, होइन? इन्जिनमा केही समस्या छ भन्दा there is some
Yeah, it does not start. There is समस्यालाई के भन्छ?
There is some
ए, some problem in engine.
There is some problem in the engine.